आगामी निर्वाचनको सरगर्मी बढ्दै जाँदा माटीगढा नक्सलबारी विधानसभा क्षेत्रका विधायक साथै भाजपा प्रार्थी आनन्दमय बर्मनले आफ्नो प्रचार शैलीमा जनसम्पर्कलाई नयाँ उचाइ दिएका छन्। उनले नक्सलबारी खण्डका दुई तीनवटा चिया बगानहरू जस्तै बेलगाजी चिया बगान, मारापुर चिया बगान तथा मन्जा चिया बगानको भ्रमण गरी श्रमिकहरूको मन जित्ने प्रयास गरिरहेका छन्। बर्मनले केवल मञ्चमा उभिएर भाषण दिने परम्परागत शैलीलाई त्याग्दै बगानमा पत्ती टिपिरहेका श्रमिकहरूसँगै उभिएर कुराकानी गरे। उनले श्रमिकहरूको समस्या, दैनिक ज्याला र बगानको अवस्थाबारे जानकारी लिँदै आफै पनि केही समय श्रमिकहरूसँगै काममा हात बटाए। यसले श्रमिकहरूमाझ हाम्रै मान्छे हो भन्ने भावनात्मक सन्देश प्रवाह गरेका छन् भने यस भ्रमणको सबैभन्दा चर्चामा रहेको पक्ष भने श्रमिकहरूसँगै बसेर खाना खानु हो। दिउँसोको खाजाको समयमा विधायकले कुनै तामझाम नगरी श्रमिकहरूले घरबाट ल्याएको सामान्य खाना उनीहरूसँगै भुइँमा बसेर खाए। यसले समाजको तल्लो तहका मानिसहरूसँग उनको सामिप्यता दर्शाउँछ र भिआइपी कल्चरभन्दा टाढा रहेको सन्देश दिन्छ। श्रमिकहरूसँगको संवादको क्रममा उनले केही महत्त्वपूर्ण बुँदाहरूमा जोड दिएका छन् भने चिया बगानका श्रमिकहरूलाई उनीहरूको बसोबासको पट्टा अर्थात् जमिनी अधिकार दिलाउने प्रतिबद्धता, ज्यालामा वृद्धि र स्वास्थ्य सुविधाहरूमा सुधार ल्याउने आश्वासन दिएका छन्। प्रधानमन्त्री आवास योजना र उज्ज्वला योजना जस्ता सुविधाहरू कसरी बगान क्षेत्रमा पुर्याउन सकिन्छ भन्ने जानकारी गराएका छन् भने नक्सलबारी क्षेत्रमा चिया बगानका श्रमिकहरूको भोट निर्णायक मानिन्छ। त्यसै कारणले गर्दा चिया कमानका भोटहरू नै जित र हारको फैसला गर्ने हुनाले बर्मनले विपक्षीको पहुँचभन्दा बाहिरको नेता भन्ने आरोपलाई चिर्ने प्रयास गरेका छन्। श्रमिक वर्गको भावनात्मक समर्थन बटुल्न सफल भएका छन् भने आनन्दमय बर्मनको यो बगान भ्रमणमा सहभोज रणनीतिले नक्सलबारीको राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। श्रमिकहरूसँगको यो आत्मीयताले चुनावी परिणाममा कस्तो प्रभाव पर्छ त्यो त समयले नै बताउनेछन्, तर हाललाई भने उनको यो शैलीले व्यापक चर्चा पाइरहेको छ।
आनन्दजी, जसरी आज यस नक्सलबारी खण्डको तपाईँले दुई तीनवटा चाय बगानमा भिजिट गर्नुभयो है, चाय बगानमा बसेर तपाईँले महिला श्रमिकहरूसँग खाना पनि खानुभयो र चियाको गाछ पनि तपाईँले रोप्नुभयो है। अच्छा, के तपाईँले महसुस गर्नुभयो यो चाय बगान क्षेत्रबाट चाहिँ कतिको आशा गर्नुभएको छ यसपालि भोटमा जितको?
योपालि चाय बगान क्षेत्रबाट जिस तरह से चाय बगानको हामीले यो काम गर्ने श्रमिक सबैसँग हामी भेटघाट गऱ्यौँ, उनीहरूले मलाई आफूले बुलाएर उनीहरूकै भोजन मलाई पनि खुलायो। तो स्वाभाविक रूप से योपालि उनीहरूले मेरो ऊपर मतलब भारतीय जनता पार्टीको ऊपर जुन चाहिँ आस्था विश्वास भरोसा छ त्यो जताउनुहुन्छ। र योपालि भारी मात्रामा यो बेलगाछी, मान्झा, मारापुर, जाब्रा जहाँ जहाँ छ यहाँ चाय बगान यस क्षेत्रमा सबैको जनता हामीले भोट दिन्छ। र योपालि यो चाय बगानबाट हाम्रो एउटा ठुलो लिड हामी उम्मिद गर्छौँ। र निश्चित रूप से सबैको जस प्रकारको भरोसा विश्वास छ हाम्रो माथि, मोदीजीको माथि, योपालि यस क्षेत्रबाट एउटा ठुलो मार्जिन हामी लिन्छौँ।
अच्छा, के के समस्या देख्नुभयो यो चाय बगान क्षेत्रका श्रमिकहरूको?
हेर्नुहोस्, चाय बगानमा त थुप्रो समस्या छ। 15 सालमा यो टिएमसीको सरकार छ यो बङ्गालमा, तर चाय बगानको लागि, यो चाय बगानको श्रमिकको हितको लागि केही पनि गरेको छैन। अनि यहाँको जुन चाहिँ मूल मुद्दा यो छ, एउटा त मिनिमम वेजेसको। अब हेर्नुहोस्, सबैको एउटा चाय बगानमा काम गर्छ, दिनभरि यत्रो घाममा काम गर्छ, तर उसको हाजिरा कति छ? 250। अरू एउटा लेबर मिस्त्रीको पनि हाजिरा कमसेकम 500, 700, 1000 रुपियाँ छ, तर यिनीहरूको हाजिरा त बढेको छैन। यिनीहरूको पिएफको पैसा बगानहरू त मालिकहरू त म्यानेजरहरू त काटेर लिन्छ, तर ठिकठाक जम्मा हुँदैन पिएफ अफिसमा। यिनीहरूको ग्रेच्युटीको पैसा यिनीहरूले मिल्दैन। यिनीहरूको बहुतजनाको यहाँ ट्राइबल मान्छे हुनुहुन्छ, यिनीहरूको एसटी सर्टिफिकेट छैन, सुविधा मिल्दैन। प्रधानमन्त्री आवास योजनाको घर यिनीहरूले पाएन। यहाँको रास्ताघाट, जल, बिजुली यसको पनि समस्या छ। अरू यहाँको जुन चाहिँ मूल मुद्दा यो छ, यिनीहरूको जमिनको मालिकाना, यसको जमिनको अधिकार यिनीहरूले अहिलेसम्म पाएको छैन। र सबैले यस्तो जुन चाहिँ उनीहरूको समस्या छ, त्यो समस्याको कुरा हामीले सामने राख्यौँ। हामी पनि आशा व्यक्त गर्दछौँ कि यो हाम्रो सरकार योपालि आएपछि सरकारी पोलिसी चेन्ज हुन्छ, यिनीहरूको जमिनको अधिकार, जमिनको मालिकाना यिनीहरूले पाउनुहुन्छ, यिनीहरूको मिनिमम वेजेस जुन चाहिँ छ त्यो बढ्छ। अरू बाँकी जुन चाहिँ समस्याको समाधान हाम्रो सरकार छिटो यो प्रायोरिटी बेसले यो चाय बगान रिलेटेड जुन चाहिँ समस्या छ त्यो हामी समाधान गर्छौँ।
हुन्छ, आउँदो 23 तारिक अप्रेलमा जुन चाहिँ भोट हुनु गइरहेको छ, यो समस्त चाय बगान क्षेत्र साथसाथमा यस नक्सलबारी क्षेत्रको बासिन्दाहरूलाई के सन्देश दिन चाहन्छ?
म यही सन्देश दिन चाहन्छु कि हेर्नुहोस्, 15 साल हामी त टिएमसीको सरकारलाई हेर्नुभयो, त्यसको अगाडि 34 साल हामी सिपिएमको सरकारलाई पनि हेऱ्यौँ। अब एकपल्ट यो भारतीय जनता पार्टी मोदीजीको सरकारलाई मौका दिनुहोस्। हामी निश्चित रूप से पुरा देशको विकास जस तरह से मोदीजीले गर्नुहुँदैछ, सबका साथ सबका विकास यो मन्त्र लिएर हाम्रो बङ्गाल यो विकास गर्नुको लागि अहिले यसको एउटा स्पिड ब्रेक लागेको छ। त्यो म सबैलाई यही अपिल गर्छु, अनुरोध गर्छु कि योपालि 23 तारिक जुन चाहिँ चुनाव हुन्छ त्यो चुनावमा मोदीजीको साथ दिनुहोस्, कमलको चिन्हमा भोट दिनुहोस् र हाम्रो नयाँ बङ्गाल गर्नुको लागि उन्नयनशील, प्रगतिशील, विकासशील बङ्गाल बनाउनुको लागि अरू चाय बगान र अरू क्षेत्र, यहाँ ग्रामीण क्षेत्र छ, अरू जुन चाहिँ समस्या छ, यहाँ शिक्षा क्षेत्रमा समस्या छ, स्वास्थ्य क्षेत्रको समस्या छ, जुन चाहिँ क्षेत्रमा यो समस्याहरू छ, यो समस्या समाधान गर्नुको लागि एकपल्ट तपाईँ मोदीजीको साथ दिनुहोस्, मोदीजीको मौका दिनुहोस्। निश्चित रूप से हाम्रो भारतीय जनता पार्टीको सरकार बनेपछि अझै एउटा 21वटा राज्यमा बीजेपीको सरकार छ, त्यहाँ जस प्रकारले उन्नयन प्रगति हुँदैछ यो बङ्गालमा पनि त्यो उन्नयन प्रगति बहुत छिटो सुरु हुन्छ।
हुन्छ।